सीमित गर्नुपर्छ यो नम्बर GST आउँछ। यी लगायतका कुरा जे जति आइरहेका थिए ती कुराहरूलाई प्रतिपक्षको हैसियतमा नेपाली काङ्ग्रेसले जुन ढङ्गले उठाइरहेको छ त्यसलाई संसदीय मर्यादा विपरीत र संसदीय हाम्रो अभ्यास जुन ढङ्गले संसदमा प्रतिपक्षलाई बलात् हेप्ने र उसलाई किनारामा पार्ने ढङ्गले जसरी काम भएको छ र अहिले पछिल्लो समयमा मिडियामाथि जुन किसिमको ज्ञानेन्द्रको सरकारलाई बिर्साउने गरी ज्ञानेन्द्रको नयाँ भेरिएन्टको रूपमा जसरी अहिले प्रचण्ड सरकारलाई ल्याइरहेको छ, यसलाई नेपाली काङ्ग्रेस ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था छैन। त्यसैले पनि नेपाली काङ्ग्रेसको संसदीय दलको पटक पटक बसेका बैठकले गरेको निर्णयलाई समेत मध्यनजर गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले संसदीय दललाई समेत सहभागी गराएर जुन संयुक्त बैठक बसेको छ, यो बैठकले नेपाली काङ्ग्रेस सडक, सदन र अरू मोर्चाहरूमा सबै ठाउँमा चाहिँ आफ्नो मोर्चाहरू खोल्ने र ती मोर्चाहरू मार्फत आम नागरिक जो अहिले खास सबभन्दा बढी सहकारी पीडित जो 71 लाखभन्दा बढी करिब 75 लाख भनिएको छ, उहाँहरूलाई सम्बोधन गर्ने गरी उहाँहरूको बचत फिर्ता हुने गरी उहाँहरूको बचत फिर्ता गर्ने सुनिश्चित गर्नका लागि र बचतको चाहिँ सुरक्षाका लागि पनि अहिले नेपाली काङ्ग्रेसले सडकमा र सदनमा सबै मोर्चाहरू चाहिँ आफ्नो खोल्नुपर्छ भनेर यो आन्दोलनका कार्यक्रमको प्रस्ताव भएको छ। अहिले केन्द्रीय समितिको चाहिँ साथीहरूले हामीले बोल्ने क्रम जारी छ। यो मिटिङ सकिँदासम्म नेपाली काङ्ग्रेसले सडक र सदनका सबै मोर्चाहरूमा खास गरी सङ्घीय संरचना अन्तर्गतको केन्द्रमा मात्र नभएर प्रदेशका सबै आफ्ना चाहिँ यो प्रदेश जुन संसद छ त्यसमा र यो तिनवटा जुन अहिले जुन सहकारीहरू चाहिँ सङ्घमा, प्रदेशमा र पालिका तहमा समेत यो दर्ता हुने अवस्था छ र यो तिनै ठाउँमा दर्ता भएर तिनै ठाउँबाट क्रियाशील हुने, तिनै ठाउँबाट चाहिँ यसको चाहिँ नियमन हुने अवस्था भएका कारणले यो तिनैवटा तहमा हाम्रा पार्टीका संरचनाहरूलाई पार्टीमा संरचना मात्र होइन, पार्टीको संरचना बाहेकको जो सहकारीमा रहेका यो हाम्रो पार्टीसँग आबद्ध, अर्को पार्टीसँग आबद्ध कसैलाई त्यो नहेरिकन सब आम नागरिक जो सहकारीमा आबद्ध छ, सहकारीमा आफ्ना रगत पसिना बगाएर त्यहाँ जुन उहाँहरूले त्यो संरक्षण के अरे राख्नुभएको थियो, बचत गर्नुभएको थियो, त्यो आजको दिनमा करिब 2 खर्बभन्दा बढी चाहिँ यो बचत अनियमित हुने, बचत चाहिँ डुबाउने, बचतमा चाहिँ भ्रष्टीकरण गरिएको छ, यसलाई खाइएको छ, यसलाई लुटिएको छ। यसको पक्षमा नेपाली काङ्ग्रेस उभिन्छ र सबै मोर्चाहरू मार्फत यसको सरकारलाई त्यही दबाब दिने कामहरू र यसमा अहिले जुन किसिमले अहिले गृहमन्त्रीले पछिल्लो समयमा संसदमा जुन खालको अशिष्ट, अमर्यादित र हिंस्रक जुन अभिव्यक्तिहरू दिनुभएको छ त्यसको विरुद्ध पनि नेपाली काङ्ग्रेसले अब यो गृहमन्त्रीसँग कुरा होइन, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई यसको जवाफ मागिरहेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई यसको बारेमा तिम्रो अफिसियल स्ट्यान्ड के हो, हिजो पक्राउ गर्ने आज चाहिँ अदालतबाट छुटिहाल्छन् भनेर यो जुन खालको हल्का ढङ्गको टिप्पणीहरू प्रधानमन्त्रीको तर्फबाट यो मिडियामा सञ्चालकहरू पक्राउको सन्दर्भमा पनि जसरी आएको छ, एकातिर कानुनी हिसाबले चाहिँ अदालतले फैसला गर्छ, निर्णय गर्छ भने अर्कोतिर अदालतले निर्णय गर्ने पाउँछ भन्ने विश्वास गर्ने, अर्कोतिर चाहिँ आफ्नो डन्डा बसाउने खालको जुन कुरा छ, यो हात्तीलाई नाङ्ला ठटाएर हात्ती तर्साउने खालको जुन प्रवृत्ति अहिले जुन खालको देखिएको छ त्यसलाई पनि नेपाली काङ्ग्रेसले आफ्नो यो केन्द्रीय समितिको यो बैठकमा, संयुक्त बैठक मार्फत यो जवाफ दिने कुरा छ र आन्दोलनको कार्यक्रममा त्यही ढङ्गले ल्याउने प्रयास।